राष्ट्रपतिबाट कैद मिनाहा भएर छुटेका रेशम चौधरी एकाएक समातिए। पार्टी एकीकरणकै दिन पक्राउ गर्न किन बाध्य बन्यो सरकार? कारण के? हेरौं एक रिपोर्ट। नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकताका लागि आयोजना गरिएको कार्यक्रम स्थलबाटै नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकता घोषणाको तयारी भइरहेका बेला संरक्षक चौधरीलाई कार्यक्रम स्थल प्रज्ञा भवन परिसरबाट पक्राउ गरिएको हो। उनलाई बुधबार कार्यक्रम स्थलबाट सादा पोसाकका प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गर्न सादा पोसाकका प्रहरी प्रज्ञा भवनमा पुगेका थिए। संरक्षक चौधरी पक्राउ भएपछि कार्यक्रम नै स्थगित गरिएको छ। कार्यक्रम स्थगित गरेर दुवै पार्टीका कार्यकर्ता आक्रोशित बनेका छन्। अहिले कार्यक्रम स्थलमा प्रहरीहरू तैनाथ गरिएका छन्। नाउपाका अध्यक्ष तथा चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले चौधरी पक्राउ परेको कुरा आफूले पनि सुनेको बताउँदै यसबारे विस्तृत बुझ्ने प्रयास भइरहेको बताइन्। तर यता जनमत पार्टीका अध्यक्ष सीके राउतलाई चौधरी पक्राउ पर्ने विषय पहिले नै अवगत थियो। उनले गत बिहिबार मात्र एकता प्रक्रियालाई प्रभावित पार्न आफूलाई ज्यान मार्ने र चौधरीलाई पुनः पक्राउ गराइदिने धम्की आएको दावी गरेका थिए। उनको दावी सही रह्यो र आज चौधरी पक्राउ परे। मधेसी थारू आन्दोलनका क्रममा 7 भदौ 2072मा कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनाका मुख्य योजनाकार भनिएका चौधरी सहित 11 जनालाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपाइलबाट दोषी ठहर भएका थिए। 2075 फागुन 22 गते कैलाली जिल्ला अदालतले रेशम चौधरी सहित 7 जनालाई जन्म कैदको फैसला सुनाएको थियो। त्यसपछि 2077 पुस 2 गते उच्च अदालत दिपाइलले पनि रेशम चौधरी सहित 7 जनालाई जन्म कैदको फैसला सुनाएको थियो। अघिल्लो प्रतिनिधि सभामा रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। कैलाली घटनामा संलग्न भएको भन्दै प्रहरीले खोजी गरिरहेका बेला उनी चुनावमा भाग लिएर विजयी भएका थिए। चौधरीले सांसदको शपथ ग्रहण गरेको केही दिनपछि सर्वोच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न तल्लो अदालतले दिएको आदेशलाई सदर गरेको थियो। 2072 सालमा कैलालीको टिकापुर घटनामा संलग्नताको आरोपमा जेल बसेका चौधरी राष्ट्रपतिबाट आम माफी पाएर सक्रिय राजनीतिमा आएका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 2080 जेठ 15 गते चौधरीलाई आम माफी दिएपछि 8 वर्षपछि उनी जेलमुक्त भएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन चौधरीलाई बाँकी कैद मिनाहा गरिदिएका थिए। मन्त्री परिषद र राष्ट्रपतिको निर्णय विरुद्ध कैलालीको टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी श्रीमती शारदा कठायतले सर्वोच्चमा रिट हालेकी थिइन्। सो रिटमा सर्वोच्चले आज आम माफीको फैसला उल्टाइदिएपछि रेशम पक्राउ परेका हुन्। सर्वोच्च अदालतको पत्र आज बिहान प्राप्त भएपछि प्रहरीले चौधरीलाई पक्राउ गरेको खुलेको छ। सर्वोच्चको मुद्दा तथा रिट शाखाले चौधरीले कैद भुक्तानी गर्न बाँकी रहेको भन्दै बाँकी अवधि कारागारमै राख्न पत्र पठाएको थियो। सर्वोच्चमा रिट हालेको करिब 2-3 वर्षपछि उनलाई पक्राउ पुर्जी बिना नै सादा पोसाकका प्रहरीले पुनः पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले फैसला कार्यान्वयनका लागि चौधरीलाई पक्राउ गरेको जानकारी दिए। टिकापुरको मुद्दामा कैद भुक्तानी हुन बाँकी रहेकाले सर्वोच्च अदालतको आदेश अनुसार नै चौधरीलाई पक्राउ गरेको बोहराको दावी छ। उनलाई सादा पोसाकका प्रहरीले पक्राउ गरेपछि दिल्ली बजार कारागारमा लगिएको छ। उनी पक्राउ परेपछि नाउपाका कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। चौधरीलाई पक्राउ गरिएको प्रति जनमत पार्टीका अध्यक्ष राउतले पनि भर्त्सना गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, पार्टी एकीकरण प्रज्ञा प्रतिष्ठानमा घोषणा हुन लाग्दै गर्दा श्री रेशम चौधरीलाई नेपाल प्रहरीले कार्यस्थलमा नै पक्राउ गरेर पुरानो फैसला कार्यान्वयन गर्नका लागि दिल्ली बजार जेल पठाएको खबर प्राप्त भएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच आज नेपाल प्रज्ञा प्रतिष्ठानमा पार्टी एकीकरण हुँदै थियो। एकीकरणपछि बन्ने पार्टी नागरिक जनमतको संरक्षणमा रेशम चौधरी रहने समझदारी रहेको थियो। त्यस्तै पार्टीका अध्यक्ष सीके राउत रहने र सहअध्यक्ष नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ रहने भनिएको थियो। तर रेशम पक्राउ परिसकेपछि एकीकरण घोषणा सभा भाँडिएसँगै अब कहिले हुन्छ त्यो पनि पत्तो छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।